यति बेला हामी झापा 5 को मतगणना भइरहेको स्थान बाहिर छौँ, जहाँ कृषि अर्गानिक केन्द्रको सभाहालभित्र मतगणना चलिरहेको छ भने बाहिर जुन अलिक केही टाढाको दूरीमा विभिन्न राजनैतिक दलका नेता कार्यकर्ताहरू, शुभेच्छुकहरू पर्खिरहेका छन् र केही हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता शुभेच्छुकहरू नाराबाजी गरिरहेका छन्, उत्साह मनाइरहेका छन्। पछिल्लो समय यो झापाको 5को दुईवटा स्थानीय तह कमल 1 र गौरादह 1 को मतगणना चलिरहेको छ र एउटा मात्र स्थानमा मतगणना भएका कारणले गर्दा नतिजा केही ढिला मात्रै सार्वजनिक भइरहेको छ। अब मुख्य निर्वाचन कार्यालयले दुई स्थानबाट मतगणना सुरु गर्ने भनेर हामीलाई जानकारी दिएको छ। यो दृश्य हो मतगणना स्थलभन्दा केही परको यो दृश्य, जहाँ भिडभाड छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूले उत्साह मनाइरहेका छन्। पछिल्लो नतिजा सुनेर बालेन शाहले यो क्षेत्रमा नतिजा बढाउँदै लगेपछिको यो दृश्य हो। यो यहाँ हामी देख्न सक्छौँ, यहाँ विभिन्न मानिसहरू उत्साहका साथ मतगणनाको नयाँ नयाँ अपडेटहरू सुन्न उत्सुक देखिनुहुन्छ र उत्सुकताका साथ बसिरहनु भएको छ। हामी यहाँ जो बसिरहनु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्छौँ। दाइ, यो के मतगणनाको प्रतीक्षा होला है?
हजुर हजुर,
कस्तो नतिजा आइरहेछ, के अपेक्षा हुनुहुन्छ गरिरहनु भएको छ
यो त स्वतै एकतर्फी भइरहेछ नि रासपाको बालेनको, कता 17,000 कता 6,000, यो त सिधै अहिले नै विजय जुलुस मनाउँदा नि भइहाल्यो नि।
हो
यो त देखेकै कुरा नि सबैले होइन।
है?
हो,
अनि अब यहाँबाट जितेर जाने जनप्रतिनिधिसँगको अपेक्षा चाहिँ के हो, के गरिदिउन् भन्ने हो?
त्यही हो, राम्रो काम हो, शान्ति सुशासन होस् होइन, हामीलाई यहीँ बस्ने युवाहरूलाई देशमै केही राम्रो अवसर होस्, त्यही हो।
हस् हस्, धन्यवाद। यो पछिल्लो नतिजा सुनेर उत्साहित भइरहनु भएको छ है तपाईँ?
एकदम मजाले आनन्द उत्साहित छौँ हामी एकदम। युवालाई चाहेको परिवर्तन पक्कै हुन्छ जस्तो लागेको छ। अब युवाको माग हो नि त
के हो तपाईँले चाहेको परिवर्तन चाहिँ कस्तो, के के हुन्छ अब भन्ने हो?
परिवर्तन। सबभन्दा पहिले कुरो शिक्षामा सुधार आउनु पऱ्यो, स्वास्थ्यमा सुधार आउनु पऱ्यो होइन। हाम्रा बालबच्चा नानी बाबुहरूले आनन्दले पढ्न पाउनु पऱ्यो, शिक्षा हुनु पऱ्यो होइन। यी बाटाघाटामा बन्नु मात्रै विकास होइन नि त। आम परिवर्तन चाहिएको देशमा। अब स्वास्थ्यमा परिवर्तन आओस्, शिक्षामा परिवर्तन आओस्। 30-40 वर्षबाट हेभी गरेर 30-40 वर्षदेखि अराजकता मचाएका तत्त्व शक्तिहरू, पुराना दलहरू होइन, उनीहरू त समाप्त हुनुपर्छ क्या। आज यदि सुशीला कार्कीको सरकार थिएन यदि भने हामी यसरी है गर्न पाउने थियौँ, पाउँथ्यो कोही? पाउने थियौँ हामी कहिले पनि।
हस्, धन्यवाद।
त्यही हो परिवर्तन हो त्यो।
अब यो देख्न सक्छौँ, हस् धन्यवाद। यो देख्न सक्छौँ निकै उत्साहित हुनुहुन्छ मत परिणामको पछिल्लो अपडेट सुनेर। तपाईँसँग पनि थोरै गफ गरिहालौँ।
हजुर,
अब तपाईँको चाहिँ अब यो नतिजा आइराखेको छ, कस्तो अपेक्षा गरिरहनु भएको छ?
एकदम हामी खुसी छौँ। दमकको यो क्षेत्र नम्बर 5 को बासिन्दा भएकोले गर्दाखेरि अब नेपालको नयाँ प्रधानमन्त्री जो अहिले झापा 5 चुनिरहेछ, यहाँ हामी धेरै खुसी छौँ यसको लागि।
भनेको अब यहाँबाट जितेर जाने व्यक्तिसँगको जनप्रतिनिधिसँगको अपेक्षा के के क्षेत्रमा कस्तो कस्तो सुधारको अपेक्षा हो तपाईँ?
हामीलाई एकदम यहाँ भनेको शिक्षा र स्वास्थ्यको हो मेन, भनेको शिक्षा र स्वास्थ्य चाहिने र रोजगार चाहिने हामीलाई, यति हो हामीलाई।
र त्यसमा अपेक्षा त्यो हुन्छ भन्नेमा अपेक्षित हुनुहुन्छ।
हजुर।
धन्यवाद। र एकजना बुवा पनि हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार।
अब यो मतगणना स्थलमा निकै भिडभाड रहेछ है यहाँ।
एकदम गजब रहेछ हौ।
तपाईँ पनि के यही मत परिणाम सुन्न आउनु भयो
यही सुन्नलाई एकदम रातभरि नसुतिकन मोबाइल हेर्दा पनि भेटिनँ।
हो?
अनि त्यहाँदेखि केटाहरू आए, त्यहाँबाट आएँ म पनि। म त 1 नम्बर क्षेत्रको उर्लाबारी यज्ञमणिको प्रचारक हो।
ए, क्षेत्र नम्बर 1 को मान्छे तपाईँ यहाँ 5 को मत परिणाम सुन्न आउनु भयो?
क्षेत्र नम्बर 1 को मान्छे। 5को मत परिणाम सुन्न आएको। अब यसमा चाहिँ 1 नम्बरमा पनि हामीहरूको जित्ने पोजिसन आउँदैछ। त्यसैबारी घन्टीको सरकार आउँदाखेरि धेरै प्रफुल्ल खुसी छु म,
ए, भनेको अब धेरै पटक तपाईँले दिइसके, धेरै पटक मत हाल्नुभयो, अब चाहिँ के हो अपेक्षा?
धेरै पटक।
तपाईँले दिएको जनप्रतिनिधिले, मत दिएको जनप्रतिनिधिले के के काम गरोस् भन्ने अपेक्षा?
अब अपेक्षा भने त देशमा भ्रष्टाचार घुसखोरीहरूको अन्त्य गरोस्, सिस्टम बसाओस् राम्रो होइन। नेपालमा ती नेपालीहरूको कतारमा कस्तो बिजोग हुँदैछ अहिले, त्यस्तालाई देशमै युवाहरूलाई रोजगारको व्यवस्था गरोस्। यिनी छन् अपेक्षाहरू धेरै छन्।
हस्, धन्यवाद बुवा।
होइन।
तपाईँसँग पनि थोरै गफ गरिहालौँ। कति बेलादेखि हुनुहुन्छ यहाँ?
म भर्खर आएको।
भर्खर आउनुभयो।
हजुर,
अब के यही मत परिणाम सुन्न नै आउनुभयो?
हो, मत परिणाम नै सुन्न आएको, एक्साइटेड भएरै आएको, यहाँको माहौल हेर्न पनि आएको हो।
भनेको झापा 5बाट जितेर जाने जनप्रतिनिधिसँग यहाँको अपेक्षा के हो?
अब हाम्रो अपेक्षा चाहिँ भनेको मेन भनेको सुशासन होइन, अनि भ्रष्टाचार नियन्त्रण, अनि अब विधिसम्मत कानुनसम्मत हुनु पर्यो होइन, अनि देशमा भएका बेतिथीहरूलाई निर्मूल गर्नु पर्यो। अनि त्यही हो हाम्रो नर्मल्ली भनेको कानुन विधिको शासन हुनु पर्यो।